सरकारले आर्थिक वर्ष 2083-84मा शिक्षा क्षेत्रका लागि विनियोजन गरेको बजेट र कार्यक्रमहरूमा सरकारवालाले असन्तुष्टी जनाएका छन्। बजेटमा आफ्ना माग मुद्दाहरू समावेश नभएको भन्दै अस्थायी करार राहत, बाल विकास सहजकर्ता ईसीडी शिक्षक, विद्यालयमा कार्यरत कर्मचारी, निजी विद्यालय सञ्चालक लगायतले असन्तुष्टी जनाएका हुन्। बजेट मार्फत ईसीडी शिक्षक र विद्यालयका कर्मचारीको पारिश्रमिकबारे स्पष्ट खाका सार्वजनिक नगरिएको भन्दै नेपाल बाल विकास शिक्षक सङ्घर्ष केन्द्रीय समिति, नेपाल विद्यालय कर्मचारी परिषद र नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासङ्घले विरोध जनाएका हुन्। बजेटमा समता करको नाममा 3% करको व्यवस्था निजी शिक्षण संस्थामाथि थुपरिएको भन्दै निजी विद्यालय सञ्चालकले विरोध जनाएका छन्। नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासङ्घले रासोपा नेतृत्वको सरकारले पूर्व घोषित प्रतिबद्धता विपरीत शिक्षामा बजेट विनियोजन गरेको र राहत लगायत अस्थायी प्रकृतिका शिक्षक कर्मचारीप्रति जवाबदेही नभएको आरोप लगाएको छ। नेपाल बाल विकास शिक्षक केन्द्रीय सङ्घर्ष समितिले बजेटले आफ्ना मागहरू सम्बोधन गर्न नसकेको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। समितिले जारी गरेको विज्ञप्तिमा सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षकका लागि बजेट विनियोजन नगर्नु राज्यको दीर्घकालीन नीतिगत विभेदको निरन्तरता भएको उल्लेख गरिएको छ। न्यून तलब भत्तामा कार्यरत प्रारम्भिक बाल विकास ईसीडी शिक्षकहरूको समस्या समाधानका लागि सरकारले कुनै ठोस व्यवस्था नगरेको समितिको आरोप छ। समितिले नयाँ सरकारबाट आफ्ना माग सम्बोधन हुने अपेक्षा गरे पनि बजेट मार्फत त्यसको सम्बोधन नभएको जनाएको छ। अध्यक्ष कृष्ण कुमारी थापा मगर र महासचिव निर्मला गिरीद्वारा हस्ताक्षरित विज्ञप्तिमा आफ्ना माग पूरा नभए थप सङ्घर्षका कार्यक्रम सञ्चालन गरिने समेत चेतावनी दिइएको छ। यता नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले पनि बजेटप्रति असन्तुष्टि व्यक्त गरेको छ। परिषदका अनुसार सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीका तलब, सेवा सुविधा, स्थायित्व तथा सामाजिक सुरक्षा सम्बन्धी विषय बजेटमा समेटिएका छैनन्। वर्षौंदेखि न्यून पारिश्रमिकमा काम गर्दै आएका विद्यालय कर्मचारीका जायज मागहरूलाई सरकारले बेवास्ता गरेको परिषदले जनाएको छ। परिषदका महासचिव शान्तिनाथ योगी र अध्यक्ष गङ्गाराम तिवारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयसम्म पटक पटक ध्यानाकर्षण गराए पनि कुनै ठोस सम्बोधन नभएको उल्लेख गरिएको छ। परिषदले बजेट पारित हुनु अघि नै आफ्ना मागहरू सम्बोधन गर्न आग्रह गर्दै अन्यथा देशव्यापी आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी पनि दिएको छ। उता निजी शिक्षा क्षेत्रले पनि सरकारले प्रस्ताव गरेको 3% शिक्षा स्वास्थ्य समता करको विरोध गरेको छ। आर्थिक विधेयक मार्फत निजी विद्यालय, कलेज तथा स्वास्थ्य संस्थाले उठाउने शुल्कमा चौमासिक रूपमा 3% कर सङ्कलन गर्ने व्यवस्था प्रस्ताव भएपछि निजी शैक्षिक संस्थाका प्रतिनिधिहरूले त्यसको विरोध गरेका हुन्। Association of Pre School Educators Nepal अपेनको तेस्रो महाधिवेशनका क्रममा बोल्दै निजी शिक्षा क्षेत्रका प्रतिनिधिहरूले उक्त करले शिक्षा क्षेत्रमा थप आर्थिक भार सिर्जना गर्ने बताएका छन्।
हामीले अब फेरि पनि यस्ता धेरै चुनौतीहरू पार गर्दै जानुपर्नेछ। हिजो भर्खर एकदम ऐतिहासिक काम गर्छु, शिक्षामा परिवर्तन गर्छु र देश बनाउँछु भन्नेहरूले निजी क्षेत्रमा पढे बापत 3% तिमीले जरिवाना तिर्नुपर्छ भनेर बजेट भाषण गर्दै गर्दा हाम्रो एकतालाई थप मजबुत र बलियो बनाउनु पर्ने आवश्यकता छ।
पछिल्ला तपाईँको एक दशकदेखिबाट सरकार र निजी संस्थाहरूको चाहिँ ठ्याक्कै दुईवटा पक्ष जस्तो देखिन्छ क्या। त्यो हुन्छ नि, त्यो झगडा गरे जस्तो त्यो होइन, आन्दोलनमा उसले एउटा बल फाल्ने, यताबाट एउटा बल फाल्ने, र जबसम्म हामी एउटै टेबलमा बसेर तपाईँको चाहिँ छलफल गर्ने, वार्ता गर्ने, किन तपाईँको चाहिँ निजी शैक्षिक संस्था चाहिन्छ? आज मैले पब्लिकली बोलेको छु, यहाँ रेकर्डिङ पनि छ। मैले के भन्छु भने संसारमा किन निजी संस्था चाहिन्छ भने यो दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इनोभेसन्सको एक्जाम्पल दिनको लागि निजी संस्था चाहिन्छ।
शिक्षा क्षेत्रमा खासै बजेट बढेको छैन, त्यसमाथि पनि निजी शैक्षिक संस्थाहरूप्रति 3% समता करको नाममा बिल जेनेरेट हुने बित्तिकै त्यसमा ट्याक्सको दायरामा ल्याएको सन्दर्भमा यसले निजी क्षेत्रको घाँटी अचेट्न खोजेको जस्तो देखिन्छ। 12 कक्षासम्म अध्ययन पुरा गरेका शिक्षक शिक्षिकाहरूले पढाउन पाउने र ईसीडी 2 वर्षको हुने भन्ने प्रावधान मस्यौदा गरिएको तपाईँहरूलाई थाहा छँदैछ। नेपाल इकोनोमिक सर्वे 2025-26 ले गरेको सर्वेमा नेपालभरि झन्डै 42,600 प्री स्कुलहरू छन्। त्यसमा जम्मा 19% निजी क्षेत्रले ओगटेको छ।
आज देशमा राजनीतिक उथलपुथल आन्दोलन भइसक्यो, तर शैक्षिक आन्दोलन आवश्यक छ। सो the शैक्षिक क्रान्ति एकदम आवश्यक छ। त्यो शैक्षिक क्रान्ति पनि प्री स्कुलदेखि नौ इसिडीदेखि गर्नुपर्छ, किनकि this is the foundation of the education system. Job pre school सुनिश्चित हुँदैन, त्यसैले माथिको शिक्षामा लागू हुँदैन।
सरकारले शिक्षा क्षेत्रमा सुधार, पहुँच र समानता विस्तारको लक्ष्यसहित बजेट सार्वजनिक गरे पनि शिक्षा क्षेत्रका विभिन्न पक्षबाट उठाइएका असन्तुष्टिका स्वरले आगामी दिनमा शिक्षा नीति, लगानी तथा सरकारवाला बीचको सम्बन्ध थप बहसको विषय बन्न सक्ने सङ्केत देखिएको छ। शिक्षामा कुल बजेटको 20% विनियोजन गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत कुल बजेटको 10.2% मात्र बजेट विनियोजन गरिएको र यसले शिक्षाका मूलभूत विषयमा सुधार गर्न नसक्ने शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेको धारणा छ। सरकारको बजेट अपेक्षा अनुसार आउन नसकेको र यसले शिक्षामा सुधार गर्न नसक्ने बुझाइ सरकारवालाको छ। शिक्षामा सुधार गर्न बजेट मात्र नभई शिक्षा ऐन जारी गर्दै शिक्षाको संरचनाभित्र नआएका विषयलाई ऐन मार्फत सम्बोधन गर्न सरकारवालाले सुझाव दिएका छन्।
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।